यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सरकारले लगानी, पूर्वाधार र उद्योगलाई जति प्राथमिकता दिएको छ त्यति नै प्राथमिकता जनता, अर्थव्यवस्था र नवाचारलाई पनि दिएको छ। नयाँ दिल्लीमा आयोजित राष्ट्रिय सम्मेलनमा पञ्चायती राज मन्त्रालयको आदर्श महिला मैत्री ग्राम पञ्चायत पहलको शुरूआत भएको छ। नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौड़को घटनाको सन्दर्भमा दिल्ली मण्डल रेल प्रबन्धक सहित अन्य 5 वरिष्ठ अधिकारीहरूलाई स्थानान्तरण गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापार नीतिमा आफ्नो प्रशासनको अडानलाई बलियो बनाउँदै 2 अप्रेलदेखि लागू हुने गरी ट्यारिफको कार्यान्वयनको घोषणा गर्नुभएको छ। र आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटको दोस्रो सेमी फाइनलमा लाहोरमा दक्षिण अफ्रिका र न्यूजील्याण्ड बीच म्याच शुरू भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सरकारले लगानी, पूर्वाधार र उद्योगलाई जति प्राथमिकता दिएको छ त्यति नै प्राथमिकता जनता, अर्थव्यवस्था र नवाचारलाई पनि दिएको छ। आज भिडियो कन्फरेन्सिङको माध्यमले रोजगारबारे बजेट पछिको वेबिनारलाई सम्बोधित गर्दै श्री मोदीले मानिसहरूमा लगानीको दृष्टिकोण 3 स्तम्भ शिक्षा, कौशल र स्वास्थ्य सेवामा आधारित रहेको बताउनुभयो। उहाँले भन्नुभयो, आज मानिसहरूले देख्न सक्छन् कि भारतको शिक्षा प्रणालीमा धेरै दशकपछि कसरी ठूलो परिवर्तन भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, टेलिमेडिसन सुविधा सबै प्राथमिक स्वास्थ्य केन्द्रहरूमा विस्तार गरिँदैछ। उहाँले डे केयर क्यान्सर सेन्टरहरू र डिजिटल स्वास्थ्य सेवा पूर्वाधार मार्फत सरकारले गुणस्तरीय स्वास्थ्य सेवालाई अन्तिम व्यक्तिसम्म पुर्याउन चाहेको उल्लेख पनि गर्नुभयो। श्री मोदीले भन्नुभयो, वेबिनारको विषय मानिसहरू, अर्थव्यवस्था र नवाचारमा लगानी गर्नु हो, जसले विकसित भारतको रोडम्यापलाई परिभाषित गर्दछ।
हमने इन्वेस्टमेंट इंफ्रास्ट्रक्चर और इंडस्ट्रीज को दी है, उतनी ही प्राथमिकता पीपल, इकोनॉमी और इनोवेशन को भी दी है। आप सब जानते हैं, कैपेसिटी बिल्डिंग और टैलेंट नर्चरिंग ये देश की प्रगति के लिए फाउंडेशन स्टोन का काम करती है।
प्रधानमन्त्री नरेन्द्र मोदी भोलि उत्तराखण्डको भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले मुखवावा स्थित मा गंगाको शीतकालीन निवासमा पूजा र दर्शन गर्नुहुनेछ। श्री मोदीले पदयात्रा र बाइक र्यालीलाई झण्डा देखाउनुहुनेछ र हर्सिलमा आयोजित सार्वजनिक कार्यक्रममा भेलालाई सम्बोधन गर्नुहुनेछ। उत्तराखण्ड सरकारले यस वर्ष शीतकालीन पर्यटन कार्यक्रम शुरू गरेको छ। हजारौं भक्तजनहरूले गंगोत्री, यमुनोत्री, केदारनाथ र बद्रीनाथका जाडोयामका दर्शन गरिसकेका छन्। यस कार्यक्रमको उद्देश्य धार्मिक पर्यटनलाई प्रवर्धन गर्नु र स्थानीय अर्थतन्त्र, होमस्टे, पर्यटन व्यवसाय आदिलाई प्रवर्धन गर्नु रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज ओडिसाका पूर्व मुख्यमन्त्री बीजू पटनायकलाई उनको जन्मजयन्तीमा सम्झनु भएको छ। सामाजिक सञ्जालको एक पोस्टमा श्री मोदीले राज्यको विकासमा पटनायकको महत्वपूर्ण योगदान र नागरिकहरूलाई सशक्त बनाउने उनको प्रयासलाई उल्लेख गर्नुभएको छ। प्रधानमन्त्रीले पटनायकको लोकतान्त्रिक सिद्धान्तहरूप्रतिको अटल प्रतिबद्धता, विशेष गरी आपतकालको कड़ा विरोधलाई प्रकाश पार्नुभयो। पञ्चायती राज राज्यमन्त्री प्राध्यापक एसपी सिंह बघेल र स्वास्थ्य तथा परिवार कल्याण राज्यमन्त्री अनुप्रिया पटेलले आज नयाँ दिल्लीमा आयोजित राष्ट्रिय सम्मेलनमा पञ्चायती राज मन्त्रालयको आदर्श महिला मैत्री ग्राम पञ्चायत पहलको शुरूआत गर्नुभयो। यो पहल मन्त्रालयको अन्तर्राष्ट्रिय महिला दिवस 2025 समारोहको एक हिस्सा हो। यस पहलको प्राथमिक उद्देश्य प्रत्येक जिल्लामा कम्तीमा एउटा नमूना महिला मैत्री ग्राम पञ्चायत स्थापना गर्नु रहेको छ। यसले लैंगिक संवेदनशील र बालिका मैत्री शासन अभ्यासहरूको लागि दीप स्तम्भको रूपमा काम गर्नेछ। एक दिने कार्यक्रममा विभिन्न मन्त्रालय, विभाग र संयुक्त राष्ट्र जनसंख्या कोष जस्ता अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधिहरू सहभागी छन्।
आबादी वाले नारी समाज का सशक्तिकरण नहीं करेंगे, नारी का सशक्तिकरण नहीं करेंगे, तब तक हम आत्मनिर्भर भारत और विकसित भारत नहीं बना सकते। नारी वंदन अधिनियम भी उसी दिशा में कदम है।
संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले नवाचार, समावेशिता र दिगो विकास भारतको मूल मन्त्र भएको बताउनु भएको छ। स्पेनको बार्सिलोनामा आयोजित मोबाइल वर्ल्ड कंग्रेसलाई सम्बोधन गर्दै सिन्धियाले देशका हरेक नागरिकको सेवामा आधार र भारत नेटको सफलताबारे उल्लेख गर्नुभयो। उहाँले नियामकहरूसँग नवीनतालाई सन्तुलित गर्ने दिशामा भारतको प्रयासका चार चरणहरूको बारेमा पनि बताउनुभयो। यसमा उपभोक्ता संरक्षणका लागि स्पेक्ट्रम व्यवस्थापन, बजार स्थिरता र साइबर सुरक्षा जस्ता विभिन्न प्रक्रियालाई।
सहज बनाउन दूरसञ्चार नियामकहरू समावेश रहेका छन्। मोबाइल वर्ल्ड कंग्रेस 2025 को अवसरमा श्री सिन्धियाले इण्डिया मोबाइल कंग्रेसको अनावरण गर्नुभयो भने इण्डिया पेभिलियन पनि उद्घाटन गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल X @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। दिल्ली मण्डल रेल प्रबन्धक, अपर मण्डल रेल प्रबन्धक र रेलवे सुरक्षा बलका सहायक सुरक्षा आयुक्त समेत 5 वरिष्ठ अधिकारीहरूलाई स्थानान्तरण गरिएको छ। यस स्थानान्तरण नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौड़को घटनाको सन्दर्भमा गरिएको हो। अघिल्लो महिनाको 15 तारिक नयाँ दिल्ली रेलवे स्टेशनमा घटित भागदौड़मा 18 यात्रुहरूको मृत्यु भएको थियो भने 15 जना घाइते भएका थिए। आदेश अनुसार पुष्पेश आर त्रिपाठी उत्तर रेलवे जोनमा दिल्ली मण्डलका नयाँ मण्डल रेल प्रबन्धक बन्नुहुनेछ। व्यावसायिक कोइला खानीबाट आर्थिक वर्ष 2024-25 का लागि कुल उत्पादन यस वर्षको फेब्रुअरीसम्म 16 करोड़ 70 लाख टन भन्दा अधिक पुगेको छ। यो गत वर्षको यसै अवधिको 12 करोड़ 60 लाख टनको तुलनामा 32% अधिक रहेको हो। कोइला पठाउने काममा पनि उल्लेखनीय वृद्धि भएको कोइला मन्त्रालयले जनाएको छ। 2024-25 को लागि कुल कोइला 17 करोड़ टन भन्दा बढ़ी पुगेको छ, जुन गत वर्ष रेकर्ड गरिएको 12 करोड़ 80 लाख टन भन्दा बढ़ी हो। यसले विद्युत, स्टील र सिमेन्ट जस्ता प्रमुख क्षेत्रहरूमा स्थिर र निर्बाध कोइला आपूर्ति सुनिश्चित गरिरहेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय वृद्धि र विकासमा योगदान पुर्याउने दिगो र कुशल कोइला क्षेत्रलाई प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहेको प्रतिबद्धता जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापार नीतिमा आफ्नो प्रशासनको अडानलाई बलियो बनाउँदै उच्च ट्यारिफका लागि युरोपेली संघ, चीन, ब्राजिल, भारत र दक्षिण कोरियाको आलोचना गर्दै अप्रेल 2 देखि लागू हुने गरी टेरिफको कार्यान्वयन घोषणा गर्नुभएको छ। कांग्रेसको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, हामीमाथि जति पनि कर थोपरिन्छ हामी उनीहरूमाथि थोपर्छौं। अन्य देशहरूले दशकौंदेखि हामी विरूद्ध ट्यारिफ प्रयोग गर्दै आएका छन् र अब ती अन्य देशहरू विरूद्ध प्रयोग गर्न शुरू गर्ने हाम्रो पालो हो। उहाँले अझ भन्नुभयो, युरोपियन युनियन, चीन, ब्राजिल, भारत, मेक्सिको, क्यानाडा र अन्य देशहरूले हामीसँग औसतमा भन्दा धेरै शुल्क लिने गरेका छन्। स्वदेशी उत्पादनलाई प्रोत्साहन दिने आफ्नो प्रतिबद्धतामा जोड़ दिँदै उहाँले भन्नुभयो, हामी घरेलु उत्पादनमा कर कटौती गर्न चाहन्छौं। यसका साथै उहाँले वरिष्ठ नागरिकताका लागि सामाजिक सुरक्षा भत्तामा कुनै कर नलाग्ने स्पष्ट पार्नुभयो। प्रदर्शनकारी किसानहरूको मार्चलाई रोक्न केन्द्रशासित प्रदेश चण्डीगढ़का सबै सीमाहरूसित गरिएको छ भने मार्चलाई रोक्न पुलिस बल तैनात गरिएको छ। चण्डीगढ़की पुलिस अधीक्षक गीताञ्जली खण्डेवालाले पंजाबको संयुक्त किसान मोर्चाले चण्डीगढ़तर्फ गरेको मार्चलाई ध्यानमा राख्दै चण्डीगढ़का सबै सीमामा पुलिस तैनात गरिएको बताउनु भएको छ। यसका साथै पुलिसले सबै ठाउँमा निगरानी गरिरहेको पनि बताउनुभयो।
सारे बॉर्डर्स को हमने वहां पर पुलिसकर्मी तैनात किए हैं, बैरिकेडिंग करी है और वहां पे स्ट्रिक्ट चेकिंग की जा रही है। हमारी पूरी कोशिश है कि रूट डाइवर्जन हो और लोगों को कम से कम इनकन्वीनियंस हो, पर जहां जहां हमारी चेकिंग की वजह से थोड़ा सा ट्रैफिक जाम होने की हमें अंदेशा है, वहां पर हमने ट्रैफिक रूट्स डाइवर्ट करे हैं।
इन्डियन सुपर लीग फुटबलमा जमशेदपुर एफसी र ओडिशा बीच जमशेदपुरको जेआरडी टाटा स्पोर्ट्स कम्प्लेक्स स्टेडियममा आज साँझ प्रतिस्पर्धा हुनेछ। खेल साँझ 7:30 बजे शुरू हुनेछ। यसअघि गोवाको जवाहरलाल नेहरू स्टेडियममा हिजो भएको खेलमा गोवाले मोहम्मडन एससी माथि 2-0 को जीत दर्ता गरेको थियो। आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटको दोस्रो सेमी फाइनलमा लाहोरमा दक्षिण अफ्रिका र न्यूजील्याण्ड बीच म्याच चलिरहेको छ। म्याच भारतीय समयअनुसार अहिले 2:30 बजी शुरू भयो। न्यूजील्याण्डको टीमले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। ताजा समाचार अनुसार न्यूजील्याण्डले 3 ओभरमा कुनै विकेट नगुमाई 12 रन बनाएको छ। यसअघि दुबईमा हिजो भारतले अस्ट्रेलियालाई 4 विकेटले पराजित गरी आईसीसी च्याम्पियन्स ट्रफीको फाइनलमा प्रवेश गरेको छ। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सरकारले लगानी, पूर्वाधार र उद्योगलाई जति प्राथमिकता दिएको छ त्यति नै प्राथमिकता जनता, अर्थव्यवस्था र नवाचारलाई पनि दिएको छ। नयाँ दिल्लीमा आयोजित राष्ट्रिय सम्मेलनमा पञ्चायती राज मन्त्रालयको आदर्श महिला मैत्री ग्राम पञ्चायत पहलको शुरूआत भएको छ। नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौड़को घटनाको सन्दर्भमा दिल्ली मण्डल रेल प्रबन्धक सहित अन्य 5 वरिष्ठ अधिकारीहरूलाई स्थानान्तरण गरिएको छ। र आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटको दोस्रो सेमी फाइनलमा लाहोरमा दक्षिण र न्यूजील्याण्ड बीच म्याच शुरू भएको छ। समाचार पूरा भयो। अघिल्लो समाचार 3:15 मा लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।